उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य, गाउँ बस्ती छर्लङ्गै।
नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्यमा हामी तपाईकै गाउँठाउँमा आएर सरकारले तपाईको गाउँ विकास समितिमा महिला, बालबालिका, दलित र अन्य शीर्षकमा छुट्याएको बजेटबारे तपाईलाई थाहा छ कि छैन भनेर तपाई, हामी र सरकारवाला सँगै रहेर छलफल गर्छौं। यसै सन्दर्भमा छलफलका लागि हामी पुगेका छौं धादिङ जिल्लाको गजुरी गाउँ विकास समितिमा र आजको छलफलमा हामी तपाईलाई त्यतैतिर जोड्दैछौं। धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीबाट दक्षिण पर्ने गजुरी गाउँ विकास समितिका सचिव तीर्थबहादुर दुवाडी हुनुहुन्छ। उहाँ लामो समयदेखि गजुरी गाउँ विकास समितिमा कार्यरत हुनुहुन्छ। आर्थिक वर्ष 2067-68 को लेखा परीक्षण प्रतिवेदन सार्वजनिक नगरेको, लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेको बैठकको उपस्थिति तथा निर्णय नभएको र योजना तर्जुमा समिति नबनाएका कारण यो गाविस एमसीमा फेल भएको छ। गाविसले नागरिक वडापत्र बनाउनका लागि 20,000 रुपैयाँ छुट्याए पनि हालसम्म नागरिक वडापत्र भने राखेको छैन र सार्वजनिक सुनवाई पनि गरेको छैन। यसैगरी लक्षित वर्गका लागि छुट्याएको 70% रकमबाट खुल्ला दिशा मुक्त अभियान सञ्चालन गरेको कार्यक्रम अघि गरिएको अनुसन्धानले देखाएको छ। यसबाहेक गाविसमा आर्थिक वर्ष 2068-69 मा गाविसको नाममा 1,21,000 रुपैयाँ पेस्की फर्स्युट हुन बाँकी रहेको जिल्ला विकास समितिको प्रतिवेदनमा उल्लेख भएको पनि अनुसन्धानमा भेटिएको छ। छलफल अघि गरिएको अनुसन्धानमा विविध विषयहरू भेटिएका छन्, तर आजको छलफलमा सो विषयहरू उठ्छन् कि उठ्दैनन् त, अथवा भनौं आजको छलफलमा के कस्ता विषय उठ्छन् त र उठेका विभिन्न विषयहरूमा सरोकारवालाहरूको जवाफ कस्तो रहन्छ त, जान्नका लागि आउनुस् हामी पनि धादिङ जिल्लाको गजुरी गाउँ विकास समितितिरै लागौं, जहाँ उज्यालो सहकर्मी सुनिल न्यौपाने र सहभागी साथीहरू छलफल गर्नका लागि तयार हुनुहुन्छ।
धन्यवाद शिखा। आज हामी धादिङ जिल्लाको गजुरी गाउँ विकास समितिमा आइपुगेका छौँ। गजुरी गाउँ विकास समितिमा आज हामी गजुरी गाउँ विकास समिति कसरी सञ्चालन भइरहेको छ, के यहाँका निर्णयहरू पारदर्शी हुन्छन्, के यहाँको नेतृत्व जवाबदेही छ भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। आजको हाम्रो यो छलफलमा सहभागी हुनका लागि गाउँ विकास समितिका सचिव आउनुभएको छ, धादिङ जिल्ला विकास समितिका योजना अधिकृत आउनुभएको छ, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ र गजुरी गाउँ विकास समितिका बासिन्दाहरूको उपस्थिति रहेको छ। आजको यो छलफलको सुरुमा हामीलाई गाउँ विकास समितिका सचिवले गजुरी गाउँ विकास समितिका पछिल्ला योजनाहरू के छन् र उहाँलाई यो गाउँ विकास समितिको नेतृत्वमा बसेर अध्यक्षको हिसाबले काम गर्नुपर्दाका समस्याहरू के छन् भन्ने सन्दर्भमा हामीलाई जानकारी दिनुहुनेछ।
गजुरी गाविसमा गाविस सचिवको रूपमा काम गर्दाखेरि अहिलेसम्म मैले चाहिँ अब यहाँ जुन चाहिँ के भने भूमिका निभाएर सचिवको एउटा चाहिँ भूमिका, तर त्यसमा चाहिँ के भने अब दल प्रतिनिधि, यहाँका चाहिँ के भने उपभोक्ताहरू, यहाँका जनताहरू अब सबैबाट चाहिँ सकारात्मक छ, त्यस्तो चाहिँ अप्ठ्यारो त परेको छैन जस्तो लाग्छ।
तपाईँको पछिल्ला समयका योजनाहरू के छन्, के केमा काम गरिराख्नु भएको छ गाउँ विकास समितिको तर्फबाट?
गत अब 69-70मा नेपाल सरकारबाटै चाहिँ पैसा घटेको अवस्थामा हामीले अब विशेष गरेर त यहाँ चाहिँ भौतिक पूर्वाधार बाटो निर्माणमै गएको छ, दोस्रो शैक्षिक क्षेत्रमा गएको छ। त्यसले गर्दा त्यो रकमै हामीलाई चाहिँ अख्तियारी आएकोले आधा रकमबाट चाहिँ काम गर्नु पर्दाखेरिमा झन् गाह्रो हुँदो रहेछ।
सचिवज्यू, तपाईँले भन्नुभयो पहिलो प्राथमिकता तपाईँहरूको सडकमै रहेछ।
हजुर,
हामीले यस्तै छलफल चलाउन जाँदाखेरि देशभरिका विभिन्न गाउँ विकास समितिहरूमा देखेको चाहिँ यो बारीका कानला भत्काउने चाहिँ बडो ठुलो अभियान चलेको छ। किन यो एकदमै धेरै सडकमा चाहिँ केन्द्रित हुनुहुन्छ तपाईँहरू?
बारीका कान्ला मात्रै नभइकन यहाँ त जङ्गली क्षेत्रमा भयो भने जङ्गल ठुलो रुख पनि ताक्दै जाने चाहिँ सिस्टम बनेको छ भन्ने कुरा चाहिँ भइरहेको छ। तर यो के भएको छ भने सुरुमा चाहिँ बाटो खनेर 50 लाखको काम गरेर शिर पुगिसक्यो, बर्खामा एक झर पानी आएपछि पिनेमै चाहिँ चढ्दै चढ्दैन गाडी, यो स्थितिको जन्म भएको छ।
पारिपट्टि बडो सुन्दर डाँडा देखिरहेको छ, बाटाका यसो डोबहरू पनि देखिन्छन्, खनिँदैछन्। भनेपछि यताबाट ट्र्याक खोल्दै खोल्दै जाइन्छ, मासतिरपट्टि ट्रक ट्रिपरहरू चढ्छन् र उँभोतिरबाट उँधोतिर झर्दाखेरि चाहिँ त्यहाँका काँचा रुख पनि बोकेर झर्दैछन्।
त्यसरी त भन्न अब नभनौँ होला मैले भन्दाखेरि चाहिँ, तर विवाद चाहिँ आउँछ। त्यो चाहिँ त्यो ठाउँमा चाहिँ के भने यहाँ चाहिँ अब लकडी चाहिँ के भने कारोबार गर्ने अब चाहिँ इन्धनका चाहिँ कर्मचारीले त्यो ठाउँमा चाहिँ स्टाफहरूले त्यो ठाउँमा गएर उहाँले चाहिँ बाटो खन्न थप पैसा सुविधा दिन्छु, हामीलाई चाहिँ दिनुहोस् भन्ने त्यो चाहिँ प्रकृति छ। यहाँ पनि यताकता अलिअलि छ, तर त्यति हाम्रो चाहिँ ठाउँमा त्यति जङ्गल बढी त छैन, अन्त चाहिँ नहोला भन्न सकिँदैन, छ, भएकै छ।
त्यसलाई रोक्नका लागि चाहिँ गाउँ विकास समितिले के प्रयत्न गर्दैछ?
यहाँ चाहिँ एकपालि गाविसमा इलाका स्तरको वन कार्यालयको प्रमुखसहित हामी गण्यमान्य राजनीतिक दलका प्रतिनिधि सबै बसेको हो। अब रुखै काट्न नदिने, त्यो ठाउँ लानै नदिने भनेर एउटा निर्णय भएको, तर सकिँदो रहन्छ। वास्तवमा चाहिँ जिल्ला वन कार्यालयबाटै चाहिँ सूचना प्रवाह गर्दो रहेछ, त्यो चिठी ल्याउनुहोस् न भने म एकपालि त्यो सम्म पुगेको थिएँ, तपाईँले काट्नै नदिने भएदेखि त्यो चाहिँ चिठी ल्याउनुहोस्, हामीले त्यसलाई चाहिँ सपोर्ट राखेर त्यसलाई सिरानी राखेर हामी सिफारिसै गर्दैनौँ भन्दाखेरि होइन त्यो चाहिँ त मिल्दैन त्यसरी त, तर चाहिँ के भने उसको जग्गाको भित्रको चाहिँ सीमाभित्रको त्यस्तो लान दिनु, काटेर लान दिनु त सिफारिस दिन सकिन्छ भनेर चाहिँ वन प्रमुखले भनेपछि हामीलाई चाहिँ अप्ठ्यारो परेको छ।
भनेपछि काम चलाउ काममा रकम सिद्धिँदैछन्।
काम चलाउ भन्दा पनि त्यो काम त भएको, तर त्यसले चाहिँ उपलब्धि चाहिँ नभएको जस्तो लाग्छ। जुन उहाँले आशा जुन लिएर जानु भएको छ त्यो आशालाई चाहिँ के हो भने यो बाटोले कुनै चाहिँ के हो भने फाइदाजनक दिएको छैन।
गाउँ विकास समितिमा सरकारले अनुदान रकम पठाउँछ, त्यो अनुदान रकमबाट जुन खालका भिरमा ट्र्याक खोलिँदैछन् त्यसले चाहिँ त्यो क्षेत्रमा विकास ल्याएन, विनाश ल्यायो भन्दाखेरि हुन्छ।
विनाश त अब माथिको ढुङ्गा लडेर तलतिर रुख बिरुवा जम्मै ढुट्टो भएको छ। कति ठाउँमा त खानेपानीका मूलहरू नै ध्वस्त भएर यहीँ त्यही अब त्यो बाटो खनिन्छ। अब मुन्याडा चाहिँ के हो भने फेरि गाविसमा समस्या थपिन आउँछ। हाम्रो त गयो चाहिँ खानेपानीको मूलै गयो, पाइपहरू कहाँ पुग्यो, अब मद्दत गर्नु पऱ्यो भने त्यो चाहिँ समस्या आइरहेकै छ, त्यो निरन्तर भइरहेकै हो। त्यो
त्यसलाई रोक्नका लागि अब ती खालका सडकहरू निर्माणका कामहरूलाई चाहिँ रोक्नलाई सकिन्छ कि सकिँदैन?
हामीले चाहिँ भने अलिक गाह्रो पर्दो रहेछ। यो परिषद भनेको यो रकम भनेको सबैको हक हतियार चाहिँ के जस्तो हुँदो रहेछ। आफ्नो ठाउँमा बाटो पुर्याउने, बत्ती पुर्याउने, अब उसको चाहिँ के भने विद्यालयहरू बनाउने, त्यो चाहिँ के भने पाउने ठाउँ यही हो। उहाँहरू दिलो ज्यान लाएर त्यो ठाउँमा चाहिँ आवश्यक कमै भए पनि उहाँहरूले चाहिँ त्यो हिस्सा खोज्नुहुन्छ।
सचिवज्यू, तपाईँहरूको यस्तो योजनाहरू बनाउँदाखेरि अहिले नागरिक वडा मञ्च प्रभावकारी, उसको हस्तक्षेपकारी निर्णायक भूमिका हुन्छ कि राजनैतिक दलका प्रतिनिधिहरूको?
दलको चाहिँ सास के भने सहारा नलिकन त हामीले गर्नै नसक्ने स्थिति भएन। अब अहिले त भर्खर 2 वर्ष मात्रै भयो वडा मञ्च त, त्यो वडा नागरिक मञ्च हो, त्यो क्षेत्रमा चाहिँ त्यो वडाको चाहिँ के प्रतिनिधि गर्ने हो, तर समष्टि रूप गाविसमा हेर्ने हो भने त दलै प्रमुख हुनुहुन्छ।
भनेपछि सचिवज्यू, राजनैतिक दलहरूको भूमिका भएकै कारणले गर्दाखेरि उनीहरूका भातृ सङ्गठनहरूलाई यसो चन्दा पनि दिँदो रहेछ गाउँ विकास समितिले।
चन्दा त धेरै गाह्रो। हामीलाई चाहिँ पछिल्लो पिरियडमा हामीले चाहिँ के भने एउटा परिपत्र भयो, दोस्रो परिपत्र भयो, त्यो परिपत्र देखाउँदा नहुने, भातृ सङ्गठन नभइकन यहाँ त एउटा खेलकुदको आउँछ, एउटा कार्यक्रम गरी भने आउँछ, एउटा शिविर चलाइ भने आउँछ, टेबल ठटाएर के गर्ने, हामीलाई त धेरै गाह्रो परेको छ। तर नदिँदाखेरि कतिसँग उहाँहरू चाहिँ रिसिएर जानुपर्ने भएको छ। तर हामी पहिला पहिला चाहिँ त्यो शीर्षकमा राम्रै पैसा पनि राखिएको थियो, दिएको पनि थियौँ। तर भातृ सङ्गठनै मात्रै नभनिकन सङ्घ संस्था त्यस्तो चाहिँ एउटा राम्रो कार्यक्रम शिविर चलाएका भयो, अब आँखा शिविर चलाएका भयो, कोहीमा चाहिँ स्वास्थ्य शिविर चलाएका भयो, त्यस्तालाई चाहिँ के भने हामीले भैभरिबाट चाहिँ रकमहरू दिने गरेको थियो। त्यो नि अहिले चाहिँ अलिकति गाह्रो भइरहेको छ। आर्थिक सहायता भन्ने कुरा चाहिँ अलिकति बन्देजै भइरहेको छ।
यो लेखा परीक्षण प्रतिवेदनमै लेखिएको रहेछ यो विषय चाहिँ, राजनैतिक दल तथा भातृ सङ्गठनहरूलाई परिषद तथा गाविसको निर्णयका आधारमा चन्दा दिइएको पाइयो भनेर यसरी नेपाल सरकारको निर्णयअनुसार त्यसरी दिनु चाहिँ गैर कानुनी हुने भएकाले आगामी दिनदेखि बन्द गर्नुहोला भनेर लेखेको रहेछ। भनेपछि त तपाईँले त तपाईँको गाउँ विकास समितिले त त्यसरी रकम त दिँदो रहेछ।
एकपालि मन्त्रालयबाट चाहिँ के भने त्यहाँ उपसचिवहरू चेक गर्न आउनु भएको थियो, दिएको उहाँको चाहिँ के भने अधिवेशनहरूमा अधिवेशन गर्दाखेरि चाहिँ क्षेत्रीय अधिवेशन गर्दाखेरि अब एउटा रसिद र चिठीको भरमा नै दिएको हो। तर त्यो चाहिँ उहाँले फोटोकपी पनि लगेर हामी फरवर्ड गर्छौँ भनेर लानु भएको छ। यो अलिकति अप्ठ्यारो कुरा, हामीले सहयोग त गर्नु नि पर्ने, तर सिधै त्यसरी नगरिकन कसरी दिने हो, अलिकति सहयोग चाहिँ नगरी पनि नहुने, गर्दाखेरि पनि गाह्रो हुने। अब हामीले त्यसलाई नै अलिक बन्देज गरेर लगाइरहेछौँ।
भनेपछि कान चाहिँ यही कान समातिँदैछ, यसो हात घुमाएर यतापट्टिबाट कान समात्ने बाटो खोज्दै हुनुहुन्छ।
होइन, त्यो त हामीलाई परिपत्र भइसकेपछि अहिले बन्द गरेका छौँ, पहिला भएर आएको थियो, अब अहिले चाहिँ रोकाउट भएको छ।
अर्को सन्दर्भ गाविस सचिवज्यू, तपाईँको गाउँ विकास समिति एमसीमा फेल भएछ, अब त झन् एमसीपीएम लागू हुँदैछ, त्यसले गर्दा तपाईँको गाविस चाहिँ एमसीमा के के कारणले गर्दा फेल भयो?
हजुर सर, मेरो एउटा गत सालको सार्वजनिक आय व्यय सार्वजनिक नगरेको गरेको गर्न चाहिँ, तर त्यसो पुस्तकै निकाल्नु पर्ने भनेर अर्को थाप दिनुभयो। योपालि दलहरूलाई भेटभाट नि गरे हो, त्यो एउटा चाहिँ के भने उहाँले अर्को थाप पुस्तक चाहिँ के भने ब्यान्डेज गरेर चाहिँ बाँध्नु पर्ने भन्ने कुरा हो, ब्यान्डेज नभएको थियो त्यो एउटा। अर्को कुरा चाहिँ यो अडिट गर्दा गत आबको अडिट गर्दाखेरि अडिटरले चाहिँ महालेखाको प्रतिनिधि आउनु भएको थियो, दल प्रतिनिधिलाई भेटाएको, एकपालि चाहिँ एउटा सार्वजनिक गरेर जानु पऱ्यो भने तपाईँले गरिराख्नुहोस्, अब चाहिँ म हतार छ भनेर उहाँले उहाँको सही पनि छैन केही पनि छैन, अब हिँडिनु भयो। त्यो गर्दा गर्दै मलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो। त्यसै चाहिँ दुईवटा कन्डिसन तिनवटा कन्डिसन चाहिँ फेल हुन गएको हो।
तपाईँको गाउँ विकास समिति एमसीमा फेल हुनुको अर्थ पहिलो घाटा तपाईँ गजुरी गाउँ विकास समितिका बासिन्दाहरूलाई हुन्छ। अब उहाँलाई भएको घाटा त तपाईँले भनि नै हाल्नुभयो, के गर्छ अब उहाँहरूका लागि के के कटौती गर्छ गाउँ विकास समितिले?
गत सालको चाहिँ के अरे सफल भएको थियो, हामीलाई चाहिँ पछिल्लो पिरियडमा योजना निर्माण गर्न रकमै आएको थियो, त्यसले काम पनि गऱ्यौँ। अब अहिलेको सालमा हामी फेल भयौँ, अब आगामी सालमा त्यो चाहिँ रकमले हामी वञ्चित हुनु परेको छ। अब कति रकम आउँथ्यो त्यो चाहिँ अब विदेशी पैसा हो, त्यो विदेशी पैसा त्यो सफल गर्न नसकेको खण्डमा त्यो रोग छ, त्यो चाहिँ हामी घाटामा पर्न गएको हो।
आउँदोमा चाहिँ नहुनका लागि चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ त यसपटक चाहिँ?
यसलाई तालिका अनुसार बेलैमा चाहिँ के अरे गर्नुपर्ने कामहरू तालिका अनुसारै गरेर बेलैमा यसलाई चाहिँ सफल गराउने कोसिस गर्छु।
सचिवज्यूले त्यो भनिहाल्नुभयो, तर तपाईँको गाउँ विकास समितिमा तपाईँहरू पनि नियमित आउनुहुँदो हो। तपाईँको गाउँ विकास समितिमा एउटा पछिल्लो समयमा एकदम अनिवार्य गरिएको एउटा व्यवस्था देखिएन, नागरिक बडापत्र टाँस्नु पर्ने त्यो पनि राखिएन छ। किन सचिवज्यू त्यो राख्नलाई पनि अलिक झन्झटिलो भएको?
खुल्ला ठाउँ छ गाविस, त्यो भएरै समस्या परेको हो। र त्यो चाहिँ अब छिटै चाहिँ के हो भने यो भाद्रको 8-10 भित्रमा चाहिँ त्यो तयारी आइसक्छ।
अर्को एउटा सन्दर्भ, लक्षित वर्गको लागि छुट्टिने बजेटहरू चाहिँ तपाईँहरूको गाउँ विकास समितिले कहाँ कहाँ खर्च गरिरहेको छ?
गाउँ हामीले चाहिँ कुल टोटल बजेटको चाहिँ शीर्षकमा चाहिँ बालबालिका र महिलाको 10-10 20%, ज्येष्ठ विपन्न वर्ग, दलित, जनजाति, महिला, त्यसै आदिवासी भनेर त्यो चाहिँ छुट्टिएको 15% र कृषि क्षेत्रमा चाहिँ के भने 15% यो चाहिँ हामीले चाहिँ सुरुमै चाहिँ छुट्टिएको छ। त्यसमा चाहिँ अलिकता भन्नुपर्दाखेरि चाहिँ 70%ले हुन आउने रकम चाहिँ यो गजुरी गाविसलाई शान्ति नेपाल संस्थाबाट खुला दिशामुक्त घोषणा गर्ने चाहिँ हामी अभियान चलाएको छौँ। हाम्रो सर्वदलीय चाहिँ एउटा 13 सदस्यीय एउटा चाहिँ समिति नै खडा भएको छ र उहाँहरूलाई चाहिँ के सपोर्ट लिएर गत सालमा पनि त्यो भइरहेको छ। उहाँहरूलाई नै चाहिँ के भने जानकारी गराइ गराइ यो चाहिँ के भने खुला दिशामा गएको छ र 30%ले हुन आउने रकम चाहिँ क्षमता विकास चाहिँ उहाँहरूलाई नै बोलाएर ल के के गर्नुहुन्छ तपाईँले यो गर्नुहोस् भनेर उहाँहरूलाई नै जिम्मा दिएको छ।
तपाईँको गाउँ विकास समितिमा अर्को कुनै एउटा गैर सरकारी संस्थाले एउटा काम गर्दो रहेछ, जसका काम गर्नका लागि बाँकी रकम चाहिँ गाउँ विकास समितिले हालिदिएछ, त्यो लक्षित वर्गकै रकम हाल्नु भयो यहाँहरूले। त्यसो भए
अब छलफलमै राखेर हुन्छ नै भन्ने चाहिँ के भने सकारात्मकै भएर चाहिँ गएको हो, त्यसमा गुनासो भएको छैन। ज्येष्ठ नागरिकको नि हामीले त्यो 2 वर्षको केमा खर्च गर्ने केमा खर्च गर्ने गर्दा भन्दा एकपालि चाहिँ भत्ता बाँड्ने बेलामा उहाँहरूलाई दोसल्ला ओढाएरै चाहिँ के भने त्यो पैसा छ अन्त त्यसैसम्म गएको छैन, तर त्यसैमा गएको छ।
सचिवज्यू, तपाईँ स्थानीय निकायको चाहिँ गाउँ तहमा बसेको माथिल्लो लेभलको व्यक्ति जसले चाहिँ सबै कुराहरूलाई कार्यान्वयन गराउनुपर्छ, तपाईँको मन्त्रालयले, विभागले, सरकारले बनाएका नियम ऐन कानुनलाई पालना गर्न गराउनका लागि चाहिँ प्रतिबद्ध भएर बसेको कर्मचारी, तपाईँले यो जुन रकम खर्च गरिराख्नु भएको छ, तपाईँलाई दिएको कार्यविधि, तपाईँका लागि बनाइएको ऐन अनुकूल नै गरिराख्नु भएको छ?
त्यो त हामीले टेबलमै राखेर चाहिँ स्थानीय स्वायत्त शासन ऐन चाहिँ टेबलमै राखेर गरिएको छ। त्यो गर्दा गर्दा पनि कति कुरा चाहिँ त्यसमा पुरा नहुँदो रहेछ। अब यो भन्नै पर्छ हामीलाई चाहिँ के भने त्यसलाई नै सबै अवलम्बन गर्न सक्यो भने कामै पनि गर्न सकिँदैन। हामीले अलिकति आफूले व्यवहारलाई नै चाहिँ हेर्नुपर्ने हुन्छ, तर सकभर त त्यो के भने त्यसरी गइराखेको छौँ, त्यस्तो अप्ठ्यारो परेको छैन।
धन्यवाद तपाईँलाई। तपाईँसँग थुप्रै विषयहरूमा छलफल गर्न बाँकी नै छन्। अहिले तपाईँ कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै हेर्दै हुनुहुन्छ। आज हामी धादिङ जिल्लाको गजुरी गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। तपाईँहरूको गाउँ विकास समितिका सचिवका कुरा सुनिहाल्नुभयो, खर्च कहाँ भइरहेको छ भन्ने सन्दर्भमा उहाँले कुरा राखिहाल्नुभयो। अन्य विषयहरूमा यहाँहरूका कुराहरू के छन्, तपाईँहरूको गाउँ विकास समिति कसरी सञ्चालन भइरहेको छ, गाउँ विकास समितिका सचिवले तपाईँहरूलाई कस्तो खालको सेवा दिइरहनु भएको छ, कसले कुरा राख्न चाहनुहुन्छ, हात उठाउनुहोला।
यहाँ 2,36,000 यो वनको समस्या हुनेमा 2,26,000मा 1,13,000 चाहिँ उनीहरूको ऋण तिर्ने भन्यो, 1,13,000 चाहिँ हाम्रो महलो समुदायलाई बाटो खन्ने भनेको त्यो रकम अहिलेसम्म हामीले पाउन सकेनौँ। उनीहरूको चाहिँ रकम झिक्नलाई चाहिँ हामीलाई साथी चाहिएन, तुरुन्तै झिक्यो, खर्च भयो, हाम्रो पैसा ल्याउ न, हामी बाटो खन्छौँ, हाम्रो ठाउँमा बाटो खन्न पाएनौँ, त्यो पैसा ल्याऊ भन्दाखेरि अहिलेसम्म हामीले कति तागदा लाउँदा पनि गाविसले पनि यहाँ निर्णय भइरहेको छ, गाविसले नि सुन्दैन र हामी सारा आम जनताले त्यहाँ दुःख पीडा गर्दा पनि हामीलाई कहिले गाउँ परिषद हुनुपर्छ, वनको परिषद हुनुपर्छ भन्छ, कहिले के भन्छ, हामीले अहिलेसम्म त्यो पैसा पाएन। गाविसले हो कि गाविस सचिवले हो कि हामी मर्कामा परेको कुरा हामीलाई तुरुन्तै जवाफ पाऊँ।
मेन चाहिँ बाटोमा लानुपर्ने, त्यसलाई सबैलाई सपोर्ट गरेर जानुपर्ने बाटो नभइकन माथि पैसा त्यो त हाम्रो वनको पैसा परे हो, हाम्रो घरबाट जानुपर्छ, यताबाट लानुपर्छ। हुँदा हुँदै विवाद हुँदा हुँदै डोजर पुगेर एक दिन हो कि दुई दिन डोजर काम गरेर फर्क्यो, यो स्थिति भएको छ।
अनि
त्यो चाहिँ के हो भने एउटा समितिमा चाहिँ खाता खोलेर यहाँ चाहिँ एउटा निर्णय नै भएको थियो, त्यो निर्णय गाविसले अब अलिकता गाविसभन्दा पृथक भयो, त्यो उतै वनसँग सम्बन्धित भयो। यहाँ एउटा निर्णय भयो, त्यो निर्णयलाई कार्यान्वयन भएन। उहाँहरूको चाहिँ खातामा पैसा छ, अब आधी पैसा त चाहिँ अब कता गयो नै भन्नुभएको छ। 1,13,000 चाहिँ छ है, त्यो चाहिँ जतिखेर काम गर्नु भन्छ, तर त्यो ठाउँमा चाहिँ काम गर्न नसकेकै हो। उहाँहरूले त्यो डोजर पुग्याए बेला दिनदिनै दिनदिनै आयो, कहाँ दिने 1 लाख पछिलाई अब हुन्छ काम गर्ने भने अर्को पछि आउँछ, कहाँ दिने, दिनै दिँदैन, हामी हुँदैन नि।
त्यो घर घर लाग्नेले दिने हुँदैन भन्दा भन्दै त्यो डोजर फर्किने पर्यो। त्यो
गाविस सचिव अथवा चार दलको लगायतबाट सर्टकट बाटोमा मात्र खर्च गर्ने भनेर त्यहाँ गएर हेरेर त्यो पैसा चाहिँ त्यो समितिको खातामा त हालिदिनु पऱ्यो नि। बिना पैसाले डोजर जाँदैन। डोजर चाहिँ त्यो अर्को उसले वन समितिले लिएर बस्ने, गाउँ समितिले लिएर बस्ने, अरूको पछि चाहिँ हामी मर्का परे परे हामी बाटो खन्न नपाउने।
कति घर परिवार हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँहरू?
हामी 28 घर परिवार छौँ।
28 घर परिवार हुनुहुन्छ।
त्यो माथिल्लो समुदायमा मात्रै 28 घर परिवार, तल्लो समुदायमा 28 घर परिवार।
जुन समस्या भयो भन्नुभयो नि अहिले गाविस सचिवले, त्यहाँको समुदाय नै मान्दैन भन्नुभयो, तपाईँहरूले यो बिचमा बैठक बसेर केही छलफलहरू गर्नुभयो होला, के छ त तपाईँहरूको कुरा चाहिँ?
छलफल चाहिँ दुई तिनजना पुँजीपतिले चाहिँ घुमाएर चाहिँ उनीहरूको घर घर लगे, उनीहरूको पैसा हाले। अरू सबै चाहिँ जनताले चाहिँ हामी आफ्नो सरकार बाटोमा लान्छौँ पैसा ल्याऊ भन्दाखेरि त्यो चाहिँ दिँदै दिँदैन। कुरो घुमाछ घुमाछ, कहिले गाउँ परिषद हुने, कहिले त्यहाँ आवा जनजातिलाई दिने, जनजाति यस्तो भइरहेछ भन्छ, कहिले के भन्छ, जो पैसा कस्तो गरेर लिनै सक्दैन हामीहरूले।
सचिवजी अन्यायमा परियो भन्नुभयो नि त उहाँले, अलिअलि पैसा भएका मान्छेले चाहिँ गरिगए, हामी चाहिँ जो त्यही रकम पर्खेर बस्नुपर्ने थियो हामी चाहिँ मारमा पऱ्यौँ भन्नुभयो।
त्यसलाई अलिकति म छुन्छु हजुर। गत सालमा हामीले 50,000 चाहिँ के भने त्यो बाटोलाई चाहिँ हटिया राक्सिङ भनेर चाहिँ के विनियोजन गरिएको थियो। त्यहाँ राजेन्द्र पाठक भन्ने काठमाडौँ बस्नुहुन्छ, उहाँले चाहिँ के भने माथिबाट लानुपर्छ, मेरो घर एरिया लानुपर्छ भनेपछि खन्नुभयो उहाँले। त्यो गाविसको पैसा पनि नदिए पनि केही छैन, म खन्छु भनेर चाहिँ घरमा सेवरसम्म लानुभयो। त्यो पैसा चाहिँ के भने नदिनु भनेर चाहिँ उहाँहरूले उजुरिहाल्नुभयो। फेरि उजुरी हालेपछि उजुरी त निराकरण दुवै पक्षलाई चाहिँ के भने गाविसमा बोलायो, झन्डै कुटाकुट पऱ्यो। गाविसभित्र तथा नाम बोलेर उहाँहरू चाहिँ चौको चर्को चर्को पऱ्यो, निकास निस्किएन। त्यसले खनिया बाटोमा हामी जाँदै जाँदैनौँ भनेर उहाँहरूले अर्को बाटो फेरि ताकेर चाहिँ आफ्नै चाहिँ के भन्नु उहाँहरूले चाहिँ पर्सनल पैसा हालेर चाहिँ खन्नुभयो। अहिले तलहरूको पनि त्यस्तै भएको हो। तर चाहिँ के हो भने त्यो दुईवटा सँगै सँगैको बाटो त्यही ठाउँमा जानुपर्ने बाटोलाई चाहिँ दुईवटा हाँगा बनाएर चाहिँ उहाँ काठमाडौँतिर बस्नुभयो, त्यतिखेर आएर काम गरेर जानुभयो, उहाँले पैसा नै पाउनु भएन, उहाँहरूले उजुरिहाल्नु, पछि चाहिँ उहाँहरूलाई भुक्तानी दिएको हो।
तपाईँले थप्नुहुन्छ?
त्यो कुरो चाहिँ के हो भनेदेखि एउटा जङ्गलको काठ लिलाम भयो, काठको विवाद पऱ्यो, लिलाम भयो। त्यो लिलामको पैसा कति भएछ भने 2,26,000 होइन, 2,26,000 भयो। यो वन समितिको पैसा हो यो। त्यसमा के भयो भनेदेखि पछि उहाँहरूको बिचमा चाहिँ तल्लो गाउँले र माथिल्लो गाउँको विवादमा त्यो लिलामबाट आएको पैसा चाहिँ बराबरी गर्ने। उहाँको भनाइ चाहिँ के हो भनेदेखि बराबरी गरेको त्यो 1,13,000 रुपियाँ दाम हाम्रो खोइ, उहाँको माग त्यति मात्रै हो।
अब उहाँको गुनासो तपाईँले पनि सुनिहाल्नुभयो, तपाईँ दलको प्रतिनिधित्व पनि गर्नुहुन्छ, तपाईँहरूको भूमिका के हुन्छ यो विषयलाई मिलाउनका लागि?
हाम्रो भूमिका भनेको हिजो उहाँको विवाद परेको हुनाले पैसा आदि आदि गर्ने है भन्ने भयो। वनका कर्मचारी पनि बसेको छ, अहिले वन कार्यालयले यसलाई सहमति दिनुपर्छ फुकाको होइन। यो त वनमा गएर वन समितिको छैन, वन कार्यालयको वन अधिकृतको पनि एउटा रोकाको चिठी छ त्यहाँ वन कार्यालयको, त्यो रोकाको चिठीमा फुका भनेर लिएर आएर उहाँले पैसा लानुपर्छ।
हामीहरूको पैसालाई रोक्का छैन, फुक्का छ, उनीहरूको खातामा आएर बसेको छ, वन समितिको खातामा आएर बसेको छ, तर हामीहरूले काम गर्न पाएनौँ, पैसा पाएनौँ, त्यही मात्रै कुरो छ।
ए खाता अर्को रहेछ, ए
पैसा फुक्का भएर आइसक्यो,
समितिले दिनुपर्ने।
भनेपछि एकैछिन, जस्तो त्यो समितिको मान्छेलाई चाहिँ अब समितिको मान्छेको र तपाईँहरूको बिचको बेमेल, अब त्यो मेल गर्नका लागि कसले के गरिदिनु पर्यो?
ब्याङ्कमा आइसकेको छ पैसा पुरा।
गाउँ विकास समितिले के?
गाविस समिति नेताहरूले केही गरिदिनु पर्यो, हाम्रो बाटो खनिदिनु पर्यो।
उहाँहरूले बारम्बार कुराकानी गर्दाखेरि हामीले यतिसम्म भनेका छौँ, यो वडा नम्बर 2, वडा नम्बर 4, वडा नम्बर 8 हुँदै वडा नम्बर 7बाट चाहिँ नि वडा नम्बर 9 हुँदै यो चाहिँ नि मकवानपुर जिल्ला जोडिने चाहिँ नि बाटो छ। यो बाटोको बिचमा लगभग 2.5 किलोमिटर बाटो बाँकी छ। हामीले यो पनि भनेका छौँ व्यक्तिगत रूपमा अथवा चाहिँ हामीले मौखिक रूपमा उहाँलाई चालु वर्षको कुनै पनि आन्तरिक बजेट त्यसमा मिसाएर तपाईँहरूलाई काम गर्न अनुमति दिन्छौँ, काम गर्नुहोस्, काम गरेको 24 घन्टाभित्रमा राजनीतिक दलहरूले त्यो बजेट फुक्का गरिदिन्छ भन्ने प्रष्ट रूपले हामीले वचन राखेका छौँ। धन्यवाद।
धन्यवाद। अब तपाईँलाई म यता यहाँबाट हात उठाउँदै हुनुहुन्थ्यो, उहाँहरूका कुरा सुन्न चाहन्छु।
हाम्रो राजनीतिक दलहरू चाहिँ दुधको छेउको बिराला हुन्। निर्णायक गेटमा चाहिँ उनीहरू उभिन जान्छन्। हामी वडा नागरिक मञ्चका चाहिँ साथीहरू चाहिँ त्यसको साक्षी बस्न कहिलेकाहीँ बोलाउँछन्।
साँच्चै किनारा सदर चाहिँ तपाईँहरू गर्नुहुन्छ।
हजुर हजुर, बालुवा खानी चलाउने मामिलामा होस्, ढुङ्गा खानी चलाउने मामिलामा होस्, हाम्रो राजनीतिक दलहरू र सिङ्गो गाउँ विकास समिति यहाँका जान्ने सुन्ने सुकिला मुकिलाहरू उनीहरू गाउँ विकास समितिको कार्यालयभित्र मिटिङ नबसेर क्याफेतिर मिटिङ बस्न तल्लीन हुन्छन्। अनि जबकि वडा नागरिक मञ्चले मञ्चको निर्णयअनुसार मात्रै हामी काम गर्छौँ भनेर यहाँहरू भन्न पछि पर्नुहुन्न। यसमा म दुःख व्यक्त गर्न चाहन्छु।
सचिवज्यू, उहाँले भनिहाल्नुभयो मजेरीतिर अझ भनौँ अगेनातिर यसो दुध उम्लिरहेको ठाउँमा बस्ने चाहिँ अर्कै टुक्रुक्क बसिरहेका अरू नै छन्। हामी त बाहिर पिँढीतिर यसो त्यो आँगनतिर बस्ने मात्रै हौँ वडा नागरिक मञ्च, तर भन्न चाहिँ वडा नागरिक मञ्चले नै गर्छ भन्नुभयो, अघि भन्नुभयो, कुरा के भएको हो त्यो भनिदिनु होला।
अब गत सालमा चाहिँ दलको नि भूमिका वडा नागरिक मञ्च पनि त्यति सक्रिय रूपमा भइसकेको थिएन। यसपालि त उहाँले जे जसो यो कुरा लान्छना लाए पनि 9 बजे राति चाहिँ के हो भने वडा नागरिक मञ्चले परिषद प्रस्तावित गरेर गएको हो। यसलाई चाहिँ दललाई चाहिँ अलिकति दोष दिने ठाउँ पनि छैन जस्तो लाग्छ। अर्को कुरा चाहिँ क्याफेमा भन्ने कुरा आएको छ। उहाँहरूलाई सबै यो मासमा एकपालि चाहिँ के हो भने यहाँलाई जानकारी गराउँदाखेरि गाविसमै एकपालि सर्वदलीय बैठक बसेको थियो, अबेर भइसकेको थियो। त्यसपालि चाहिँ के भने खाना खाना जाउँ भनेर गएको हो, क्याफे मिटिङ बस्या नि होइन, त्यहाँ चाहिँ के भने ठुलो बियर सियर त्यस्ता चाहिँ हुसी त्यस्तो पिएर बस्या पनि होइन। त्यो बेलाको खर्च 1700 चान्चुन भएको छ, गएर हेर्न सकिन्छ होला त्यो बिल पनि। त्यो चाहिँ के भने गाविसले पेमेन्ट गरे हो। उहाँलाई चाहिँ बराबर चाहिँ यो चाहिँ क्याफेमा एकपालि गएपछि त्यो एकैपटक गएको हो, त्यो बराबर दोहोरिएको छ। त्यसलाई चाहिँ त्यसरी गोट्याइरहन पनि नसके हुन्थ्यो कि नदेखाए हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
सचिवज्यू, थुप्रै छलफलहरूमा गाउँ विकास समितिका परिषद बैठकहरूका कुरा गर्दा बाँकी बैठक चाहिँ गाविसतिरै हुने, परिषदको अन्तिम कुरो चाहिँ त्यो कुनै होटलतिर पुग्ने अलिअलि प्रचलन देखिँदो रहेछ, त्यस्तो कुनै संयोग हुन्छ?
छैन, होटलमा गएर त्यो परिषदको निर्णयहरू माइटिङहरू केही गरिएको छैन। गजुरीको सवालमा चाहिँ अहिलेसम्म गएको छैन।
म यता यहाँबाट हात उठाउँदै हुनुहुन्थ्यो, उहाँहरूका कुरा सुन्न चाहन्छु।
जुन चाहिँ हाम्रो स्थानीय स्वायत्त शासन ऐनअनुसार हरेक गाविसमा गाउँ शिक्षा समिति बनाउनु पर्ने, गाउँ शिक्षा योजना बनाउनु पर्ने त्यो हाम्रो चलन छ। र यो गाविसभरिका विद्यालयहरूको लागि गाउँ शिक्षाको लागि चाहिँ विशेष गरी उच्च माविहरूबाट, क्याम्पसहरूबाट हामी सँगै रहेर चाहिँ योजना बनाउनु पर्ने। सदस्यले भर्खरै भन्नुभयो यस गजुरी गाविसको दोस्रो बजेट चाहिँ शिक्षामा खर्च भइरहेको छ भन्नुभयो। तर म आदर्श उमाविको प्राचार्य बनेको करिब 5 वर्ष भइसक्यो, न उहाँले हामीलाई गाउँ शिक्षा समितिको मिटिङमा बोलाउनु भएको छ, न गाउँ शिक्षा समितिको योजना बनाउनु भएको छ। अब भोलिलाई यो शिक्षामा जुन हामीले चाहिँ खर्च गर्छौँ, पैसा लगानी गर्छौँ, केवल राजनीतिक पार्टीका नेताज्यूहरूको अनुहार मात्रै गर्ने हो कि उहाँहरूलाई सोधेर चाहिँ गाउँ शिक्षा योजना बनाउने हो कि यसको प्रावधान के छ र यो गाउँ शिक्षा योजना र गाउँ शिक्षा समिति गजुरी गाविसमा कहिले बन्छ?
सचिवज्यू, उहाँले भनिहाल्नुभयो
पहल चाहिँ गरेको हो यो, त्यति त्यसको चाहिँ निर्देशिका नि अलिकति पाउन गाह्रो पर्यो। अब को को बस्न पर्ने के के भने त्यो अलिकता निष्क्रिय रूपमै छ, यसलाई चाहिँ पहल गर्ने म कोसिस गर्छु। अर्को कुरा चाहिँ के भने
त्यो पहल चाहिँ कहिले हुन्छ हामीलाई भनिदिनुहोस् न, यस्ता थुप्रै प्रतिबद्धताहरू आउँछन्।
त्यसलाई अब म त्यसो निर्देशिका एकपालि लिएर आउँछु, को को रहनु पर्ने, कसरी रहनु पर्ने, त्यसमा के रहेछ। सकभर चाहिँ छिटो भन्दाले अब तोकेरै भन्न पर्दा त 1-1.5 महिनामा भित्रमा चाहिँ प्रोसेस मिलाउनु पर्ने हुन्छ।
सरले पहल गर्छु भन्नुभएको छ, तर यसलाई चाहिँ अब किन विगत 5 वर्षदेखि हाम्रो गजुरी गाविसमा यो नबनेको अवस्था छ। किनकि जिल्ला शिक्षा कार्यालयले तपाईँको जिल्ला शिक्षा योजना बनाउँछ, त्यसमा चाहिँ गाउँ शिक्षा योजनाको पनि केही बजेट त्यहाँ पर्दो रहेछ र गाउँ शिक्षा योजनाको हाम्रो चाहिँ केही पनि नभएपछि हामीले पैसा माग्नु गाह्रो भइरहेछ। समस्या त्यो पनि छ हाम्रो।
यस हुन्छ, यसलाई चाहिँ म मनन गर्छु। अर्को कुरा यो जुन हामीले चाहिँ के भने परिषदको बेला चाहिँ बोलाइँदैन भन्ने अलिकता कुराहरू अब हामीले दिन चाहिँ के भने यहाँको चाहिँ एउटा उच्च मावि यहीँ छ, बहुमुखी क्याम्पस यहीँ छ। अहिलेको सन्दर्भमा अलिक थोरै परेको हो, नत्र पहिला राम्रो चाहिँ के भने रकमहरू विनियोजन भइराखेकै हो। अब शिक्षा क्षेत्रमा दोस्रो स्थानमा परे पनि हामीलाई त्यसलाई त्यो उच्च मावि बहुमुखी क्याम्पसलाई चाहिँ त्यस्तो चाहिँ के भने कमी गरेको छैन। तर यो 70-71 को बजेटमा चाहिँ धेरै कम छ, यो चाहिँ चित्तबुद्धो भएको छैन। अब त्यसमा चाहिँ के भने वडा नागरिक मञ्चको प्रतिनिधिहरूले चाहिँ उहाँहरू नै बोलबाला हुनुभयो। म त त्यतिखेर उहाँहरू नै निर्णायक मण्डलमा बस्नुभएकोले मलाई चाहिँ भन्न नि गाह्रो, अलिक पुगेन पुगेन त त्यो बेला कुरा नि उठायो, बहुमुखी क्याम्पसलाई पनि पुगेन, उच्च माविलाई पनि भएन भन्दाखेरि असफल हुन नसकेको हो।
सचिवज्यू, अब हामी के अपेक्षा गर्न सक्छौँ, कति समयसम्ममा चाहिँ गाउँ शिक्षा समिति बन्ला, त्यो एउटा महत्त्वपूर्ण।
त्यसलाई चाहिँ अब छिटै एकपालि चाहिँ म बुझ्छु, यसलाई यो भदौभरिमा एकपालि बुझेर अब असोज पहिलो हप्तासम्ममा एकपालि पहल गर्छु।
अहिले तपाईँ कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा आज हामी धादिङ जिल्लाको गजुरी गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। छलफलमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद, तर छलफलमा थुप्रै विषयहरू उठ्न बाँकी नै छन्। आगामी बुधबार छलफलको बाँकी अंश लिएर आउनेछौँ, हेर्न नभुल्नुहोला। नमस्कार।
सुनौलो भविष्य आजका लागि यति नै, तर आजको छलफल अझै पनि बाँकी छ। त्यसैले यस छलफलको बाँकी अंश लिएर हामी बुधबार बेलुकी 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईँले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र उपत्यका बाहिर विभिन्न एफएम स्टेसनहरूबाट हरेक आइतबार, सोमबार, मंगलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेसनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस् त, बुधबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।